नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा आज हामी डिपो मावि धरान 18ले आयोजना गर्न लागेको खुल्ला बास्केटबल प्रतियोगिताको विषयमा चर्चा गर्नेछौँ। डिपो माविले प्रत्येक वर्ष झैँ यो साल पनि विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता गर्ने भएको छ।
आज हामी पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेका छौँ र आज यस पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आज
कक्षा 10 सम्मका विद्यार्थीहरूले भाग लिन पाउने सो प्रतियोगिताको नाम अन्तर school Major Shrawan Kumar Limbu Memorial Dipo Basketball Running Cup 2082 राखिएको छ। यो जानकारी विद्यालयले पत्रकार भेटघाट मार्फत दिएको हो। साउन 15 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने यस प्रतियोगिता विद्यालयका वरिष्ठ सल्लाहकार मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा गर्न लागि हो। डिपो माविको स्तर उन्नतिको लागि योगदान गर्नुभएका मेजर श्रवण कुमार लिम्बूको मृत्यु कोरोना महामारीको समयमा भएको थियो। मेजर श्रवण कुमार लिम्बूको सोही योगदानलाई सम्मान गर्दै बास्केटबल प्रतियोगिता आयोजना गर्न लागेको हो।
यस कार्यक्रमलाई सञ्चालन गरिरहँदाखेरि हाम्रा यस विद्यालयका पूर्व अध्यक्ष, डिपो आदर्श बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष र मेजर श्रवण कुमार लिम्बूज्यूलाई हामीले सम्झिनुपर्ने हुन्छ। हामीले उहाँको यस संस्थाप्रति उत्तरदायी, उहाँ यस संस्थाप्रति उहाँले गर्नुभएको योगदान अत्यन्तै अविस्मरणीय छ र उहाँको कार्यकालमा यो विद्यालयले यो खास गरिकन डिपो आदर्श बहुमुखी क्याम्पस उहाँकै कार्यकालमा स्थापना भएको हो। डिपो माध्यमिक विद्यालयमा 10+2 कार्यक्रम उहाँकै कार्यकालमा स्थापना अथवा थपिएको स्थापना भएको हो। यो विद्यालयले, यो शैक्षिक संस्थाले, यो शैक्षिक संस्था किन भनिन्छ भने यो डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित यो शैक्षिक संस्था, यसका दुईटा कार्यक्रमहरू छन्। एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गत यसको सम्बन्धन लिएर व्यवस्थापन संकायतर्फको बिबिएस कार्यक्रम छ। अर्को नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालय, अहिले 10+2 भन्दैन, कक्षा 12, 11, 12 समेत सञ्चालन भएको विद्यालय छ। र यी दुईटा विद्यालय, एउटा स्कुलतर्फको कार्यक्रम, एउटा युनिभर्सिटीतर्फको कार्यक्रम, दुईटा कार्यक्रम डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित छ र यो गुठीको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो र उहाँले यस विद्यालयको, यस शैक्षिक संस्थाको आर्थिक, भौतिक प्रगति, उन्नति लगायत यो विद्यालयसँग जोडिएका अन्य धेरै विषयहरू थिए, जुन विषयहरू अलिक समस्यामूलक थिए। ती विषयहरू सबै उहाँको कार्यकालमा सबै निराकरण भएका थिए। उहाँकै अध्यक्षतामा अथवा उहाँकै नेतृत्वमा ती समस्याहरूलाई समाधान गरिएको थियो। र एक शब्दमा भन्ने हो भने यो विद्यालयको जग्गा पनि उहाँको कार्यकालभन्दा अगाडिसम्म विद्यालयको नाममा चाहिँ धनी पूर्जा थिएन, धनी पूर्जा पाएको थिएन। उहाँकै कार्यकालमा 13 बिघा 10 कट्ठा 6 धुरको धनी पूर्जा विद्यालयले प्राप्त गरेको छ। र एक शब्दमा भन्ने हो भने विद्यालयको आर्थिक, भौतिक, शैक्षिक सबै धेरै सम्पूर्ण कुराहरू, सम्पूर्ण पक्ष अहिलेको जुन अवस्थामा अहिले यो शैक्षिक संस्था रहेको छ, उहाँको कार्यकालमा भएको छ। त्यसो भएको हुनाले यो विद्यालय परिवारले, यो विद्यालयसँग जोडिएको अथवा यो शैक्षिक संस्थासँग जोडिएका सबैले हाम्रो के भने पूर्व विद्यालय निर्देशक समितिका अध्यक्ष, विद्यालय क्याम्पस सञ्चालन समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हामीले सम्झनुपर्छ र मैले यहाँ बोलिरहँदा उहाँप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम हामीले प्रदेश स्तरीय गर्ने सोचबाट सुरु गरेको कार्यक्रम हो।
श्री डिपो माविका शिक्षा समिति संयोजक सूर्य पन्धाक पत्रकार सम्मेलनमा मेजर श्रवण कुमार लिम्बूको योगदानलाई स्मरण गर्दै।
कोरोना भाइरसको महामारीको समयमा मृत्यु भएका मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा आयोजना हुन लागेको यो प्रतियोगिता चौथो संस्करण हो। साउन 15 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने यो प्रतियोगिता विद्यालय स्तरका विद्यार्थीहरूको लागि हो। विद्यालय स्तरको खुल्ला प्रतियोगिता भएकोले यो प्रतियोगितामा सुनसरी लगायत अन्य जिल्लाका विद्यार्थीहरूले पनि सहभागिता जनाउन सक्नेछन्। पत्रकार सम्मेलनमा प्रतियोगिताको अवधारणाबारे बताउँदै डिपो आदर्श बहुमुखी क्याम्पसका प्रमुख राजकुमार राई।
छ चौथो अन्तर school Major Shrawan Kumar Limbu Memorial Depot basketball running cup 2082। उद्देश्य: एकमा कक्षा 10सम्मका विद्यार्थीहरूभित्र रहेको असीमित प्रतिभालाई बास्केटबल जस्तो महत्त्वपूर्ण खेलद्वारा प्रस्फुटन गर्न। दुई, यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबीच आपसी सद्भाव कायम राख्न तथा सम्बन्ध विस्तार गर्न। तिन, सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केटबल प्रतियोगिता तथा पाँचौँ कोशी प्रदेश स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन। Depot school first inter school under 17 national basketball champion बनेको, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलहरूको लागि असम्भव थियो। यो गौरवपूर्ण जितको निरन्तरताको लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न। प्रतियोगिता उहाँको नाममा नै आयोजना किन गर्ने? एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो समय 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको।
प्रतियोगिता डिपो स्कुलको आफ्नै खेल मैदानमा हुने पनि पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। पहिलो आउनेलाई पहिलो प्राथमिकताको आधारमा प्रतियोगिताको लागि दर्ता हुन आउने 16 विद्यालयहरूबीच उपाधिको लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा झापा, मोरङसहित सुनसरीका विभिन्न विद्यालयहरूले भाग लिने अनुमान गरिएको छ। डिपो माविले किन बास्केटबल प्रतियोगिताको आयोजना गर्नुपर्यो त? डिपो स्कुल व्यवस्थापन समितिका अध्यक्ष अमर बहादुर लिम्बू।
उहाँ साँच्चै नै भन्ने हो भने सामान्य अन्य उलाहरू जस्तो होइन, उहाँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र उहाँले धेरै ज्ञान राख्नु हुन्थ्यो। विशेष गरेर विश्वमा के भइराखेको छ भनेर राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा उहाँले ज्ञान राख्नुहुन्थ्यो। तर आज हामी माझ हुनुहुन्न। जे होस्, यो विद्यालयलाई यहाँसम्म आउनुमा अघि पनि चर्चा भयो, यहाँसम्म ल्याइपुर्याउनुमा उहाँको ठुलो योगदान रहेको छ। र त्यसो भएकोले उहाँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत यो डिपो आदर्श बहुमुखी क्याम्पसको अध्यक्ष, उहाँले यो के अरे सार्वजनिक शैक्षिक गुठी, डिपो सार्वजनिक शैक्षिक गुठीको पनि चेयरम्यान गर्नुभयो। यसरी चाहिँ नि उहाँले यहाँ सेवा गर्दाखेरि उहाँले यो स्कुललाई यो हाम्रो क्याम्पससम्म पनि उहाँले त्यो आदर्श बहुमुखी क्याम्पस पनि उहाँले यहाँसम्म स्तरोन्नति गर्नुभयो र यो हामी कदापि बिर्सने छैनौँ र हामी यसलाई सम्झनेछौँ।
करिब 2,50,000 खर्च अनुमान गरिएको प्रतियोगिताको विजेताले नगद 20,000 र उपविजेताले 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर र हाई स्कोरर खेलाडीले पनि ट्रफी र मेडल प्राप्त गर्नेछन्। मेजर श्रवण कुमार लिम्बूले डिपो स्कुलको स्तर उन्नतिको लागि ठूलो योगदान गरेका थिए। उहाँ डिपो स्कुल व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा 15 वर्ष, डिपो सार्वजनिक शैक्षिक गुठी व्यवस्थापन समिति संस्थापक अध्यक्षमा 19 वर्ष र विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा 16 वर्ष रहनुभएको थियो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेकै अवस्थामा मेजर श्रवण कुमार लिम्बूको कोरोना भाइरसको कारण 2078 सालमा मृत्यु भएको थियो। उहाँको योगदानको सम्मान गर्न बास्केटबल प्रतियोगिता आयोजना गर्न थालिएको हो। 2078 साउन 15 गते मृत्यु भएकोले सोही सम्झनामा 2079 साल साउन 15 गतेदेखि प्रतियोगिता आयोजना गर्न थालिएको हो। विद्यालयले प्रतियोगिता सम्बन्धी आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका सदस्य तथा प्रतियोगिता संयोजक खड्ग शमशेर लिम्बूले गरेका थिए। वापाच कर्नरले तयार पारेको यो वापाच रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईँप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाच कर्नरको वापाच रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। तपाईँको समय शुभ रहोस्। आलाङ्ने।